नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना मागाई। सुरुमा मुख्य खबर। पार्टी एकताका बारेमा प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डबीच छलफल। मंगलबार एकता संयोजन समितिको बैठक बस्ने। निजी विद्यालयको शुल्क तत्काल नघटाइए विद्यार्थी संगठनहरू सरकार विरुद्ध आन्दोलनमा उत्रिने। माग सम्बोधन गर्न सरकारलाई 72 घण्टे अल्टिमेटम। महिलाहरूको पाठेघरको क्यान्सर र फिस्टुला रोगको निशुल्क परीक्षण गर्ने सरकारको घोषणा। सुरक्षित मातृत्व सम्बन्धी सेवालाई सहज बनाउन देशभर अभियान सुरु। कञ्चनपुरको गड्डा चौकी नाकामा नेपाली मजदुर लुटिने क्रम रोकिएन। चेक जाँचको बहानामा जबरजस्ती रकम असुली। र ट्रम्प राष्ट्रपति पदका लागि नैतिक रूपमा अयोग्य रहेका एफबीआईका पूर्व निर्देशक कोमीको आरोप। महिलाका बारेका धारणाका कारण ट्रम्प असक्षम रहेको दावी। अब खबर विस्तारमा। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकताका लागि गठित एकता संयोजन समितिको बैठक मंगलबार बस्ने भएको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच 3 घण्टा लामो एक्ला एक्लै छलफलपछि भोलि बिहान 9 बजे बैठक राख्ने सहमति भएको हो। पार्टी एकतामा सहजीकरणका लागि गठित दुई दलका कार्यदलले प्रधानमन्त्री केपी शर्मा ओली गत चैत्र 23 मा भारत भ्रमणमा जानु अघि नै एकताका लागि आवश्यक राजनीतिक र संगठनात्मक प्रतिवेदन बुझाए पनि संयोजन समितिमा छलफल हुन सकेको छैन। दुई दलबीच पार्टीको चुनाव चिन्ह, प्रस्तावनामा जनयुद्ध राख्ने कि नराख्ने तथा एकीकरण गर्दा निर्माण गरिने केन्द्रीय समिति र पोलिट ब्युरो समिति लगायतको आकारमा सहमति जुट्न सकेको छैन। माओवादी केन्द्रले एकतालाई विलयको रूपमा अर्थ्याउन नहुने भन्दै सम्मानजनक एकताको तर्क अगाडि सार्दै आएको छ, जसमा उसले पार्टी कमिटीहरूमा 50% सहभागिता खोजेको छ। एमाले भने अघिल्लो निर्वाचन परिणाम र बढीमा 60-40 को पूर्व सहमतिका आधारमा एकता अगाडि बढाउन प्रस्ताव गर्दै आएको छ। दुई पार्टीका अध्यक्षले दुई साता यता पार्टी एकतामा छलफल गर्नुभएको थिएन। छलफल घनीभूत रूपमा अगाडि नबढ्दा वैशाख 9 मा गर्ने भनिएको एकता घोषणा समेत अन्यलमा परेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले सँगको पार्टी एकतालाई निष्कर्षमा पुर्याउन गम्भीर वार्ता भइरहेको बताउनु भएको छ। अध्यक्ष दाहालले पार्टी एकतालाई निष्कर्षमा पुर्याउन आफ्नो सम्पूर्ण ध्यान केन्द्रित भएको पनि स्पष्ट पार्नुभयो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले मंगलबार बस्ने पार्टी एकता संयोजन समितिको बैठकले पार्टी एकतालाई अघि बढाउन ठोस निर्णय लिने बताउनुभयो।
अहिले हामी पार्टी एकता गर्ने र एउटा निष्कर्षमा पुर्याउने जुन अत्यन्त गम्भीर र चाहिँ दायित्वमा छौँ र म त्यो कार्यमा अहिले केन्द्रित छु। आज बिहान मात्रै झन्डै 2-2.5 घन्टा प्रधानमन्त्रीजी र मेरो बिचमा कुरा भएर हामी दुवैजनाले एउटा जिम्मेवारी लिएर आएका छौँ र आज दिनभरि र भोलि बिहानसम्म आफ्नो आफ्नो जिम्मेवारी पुरा गरेर भोलि 9 बजे हामी संयोजन समितिको बैठक मार्फत हामी अगाडि बढ्ने भन्ने कुरा भएको हुनाले पनि मेरो दिमाग अहिले तपाईँहरूको छलफलको र यो कार्यशालाको महत्त्व ठुलो छ भन्ने कुरा पनि मैले महसुस गरेको छु।
अध्यक्ष दाहालले एमालेसँगको एकतालाई निष्कर्षमा पुर्याउने गरी पार्टीभित्र निर्णायक छलफल गर्ने तयारी गरिएको जानकारी दिनुभयो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले आफ्नो चीन भ्रमण विगतमा भएको सहमति कार्यान्वयन गराउन केन्द्रित हुने बताउनु भएको छ। केपी ओली नेतृत्वको अघिल्लो सरकारले गरेको पारवहन सम्झौता लगायत दूरगामी महत्वको सम्झौता कार्यान्वयनमा आफ्नो चीन भ्रमण केन्द्रित हुने बताउनु भएको हो। चिनिया समकक्षी वाङ यीको निमन्त्रणामा परराष्ट्र मन्त्री ज्ञवाली सोमबार राति चीन प्रस्थान गर्दै हुनुहुन्छ। सोही विषयमा जानकारी दिन सोमबार दिउँसो आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले भ्रमणका क्रममा चिनिया नेतृत्वसँग नयाँ सरकार, यसले लिएका नयाँ विदेश नीति र प्राथमिकताका विषयमा पनि जानकारी गराउने एजेन्डा रहेको बताउनुभयो।
नेपालमा ठुलो राजनीतिक परिवर्तन, खास गरेर संविधानको व्यवस्था अनुसार भएको नयाँ निर्वाचन, सङ्घीय व्यवस्था अनुसार गठन भएका तीनवटै सरकारहरूको स्थिति र नयाँ सरकारको नयाँ विदेश नीति र हाम्रा प्राथमिकताहरूको बारेमा चीनको नेतृत्वलाई जानकारी गराउने र द्विपक्षीय हितका मामलाहरूमा आगामी दिनमा हामी कसरी अगाडि बढ्न सक्छौँ र हाम्रो सम्बन्धलाई अझ बढी प्रगाढ कसरी बनाउन सकिन्छ भन्ने कुरामा केन्द्रित रहनेछ। त्यसो हुनाले मुख्य उद्देश्य चाहिँ हाम्रो सम्बन्धलाई बढी सुदृढ गर्ने, विगतका समझदारीहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरामा केन्द्रित हुनेछ। छलफलको एउटा विषय यहाँहरूले भन्नुभएको जस्तो।
परराष्ट्र मन्त्री गेवालीले यो वर्ष दुई देशका नेतृत्वको भ्रमण गर्ने वर्ष हुने विश्वास पनि व्यक्त गर्नुभयो। चीन बसाइका क्रममा उहाँले चिनिया राष्ट्रपति सी जिनपिङ वा प्रधानमन्त्री ली खच्याङ कसलाई भेट्ने भन्ने विषय भने टुङ्गो लागेको छैन। ओली नेतृत्वको सरकार बनेपछि मन्त्री गेवालीको यो पहिलो चीन भ्रमण हो। चीन बसाइका क्रममा मन्त्री गेवालीले चिनिया थिङ्क ट्याङ्कको गोलमेज सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम पनि तय गरिएको छ। परराष्ट्र मन्त्री गेवाली आगामी शनिबार चीन भ्रमण पूरा गरी स्वदेश फर्कनुहुनेछ। उहाँको भ्रमण दलमा चीनका लागि नेपाली राजदूत लीलामणि पौडेल, परराष्ट्र मन्त्रालयका अधिकारीहरू सहभागी हुनेछन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार अधिनायकवादतर्फ अघि बढेको आरोप लगाउनु भएको छ। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै सभापति देउवाले प्रधानमन्त्री केपी शर्मा ओली एकलौटी ढंगले अघि बढ्न खोजेको बताउनुभयो। उहाँले सरकारले जनताको पक्षमा काम गर्न नसकेको आरोप लगाउनुभयो। सभापति देउवाले सरकारको 100 दिन हनिमुन पिरियड भएको भन्दै त्यस अवधिमा सरकारको काम हेर्ने बताउनुभयो।
100 दिन चाहिँ नि हनिमुन डेज भन्छ, कामहरू हेर्नु पर्ने, तर यो सुरुकै कामबाट चाहिँ नि ढङ्ग पुगेको छैन। कुनै किसिमको सरसल्लाह छैन, के छैन, अब गरेको छैन। काम चाहिँ यो काम गर्न सिकेको छैन। लोडी गर्ने खोजी खोजी पक्कै हो, लोडी गर्ने सुरु भइसक्यो। दबादब चाहिँ गर्नु पाउनु भन्ने भइसक्यो। प्रयास गर्छन् र काम हुँदैन। दुईवटा पार्टी मिलेपछि चुनावमा जित्दा भन्ने कुरा हामी लडाइँ लड्छौँ। हामी चाहिँ प्रजातन्त्रवादी हो, हामी प्रजातान्त्रिक मूल्य मान्छे छ।
सभापति देउवाले एमाले र माओवादी केन्द्र मिलेकाले पार्टीले निर्वाचनमा हार्नु स्वाभाविकै भएको बताउनुभयो। उहाँले कांग्रेस लोकतन्त्रवादी पार्टी भएकाले लोकतान्त्रिक मूल्य मान्यतालाई सुदृढ बनाउन लडिरहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। संयुक्त विद्यार्थी संगठनले मापदण्ड विपरीत तोकिएको निजी विद्यालयहरूको शुल्क तत्काल नघटाए सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। अनेरा सोबियु नेपाल विद्यार्थी संघ, अनेरा सोबियु क्रान्तिकारी लगायतका संयुक्त विद्यार्थी संगठनको सोमबार काठमाडौँमा बसेको बैठकले मापदण्ड विपरीत तय गरिएका निजी विद्यालयहरूको शुल्क नघटाए सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएको हो। बैठकले निजी विद्यालयको शुल्क घटाउनु पर्ने लगायतका विगतमा भएका सहमति कार्यान्वयन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई मंगलबार ज्ञापन पत्र बुझाउने तयारी पनि गरेको छ। 72 घण्टाभित्र आफूहरूको माग सम्बोधन गर्न आग्रह गर्दै प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउने निर्णय गरिएको नेपाल विद्यार्थी संघका अध्यक्ष नैनसिंह महरले जानकारी दिनुभयो।
वृद्धि भयो, यसको नियमन गर्नु पर्यो, यसको कार्यान्वयन गर्नु पर्यो भन्यो। सरकारले एउटा सिलिङ बनाएको छ। निर्देशिकाको आधारमा रहेर क ख ग श्रेणीहरूमा चाहिँ विद्यालयहरू विभाजन गरेको छ, तर त्यसको नियमन हुन नसकेर विशेष गरी सरकारको गैर जिम्मेवारीपनका कारणले शुल्क नियन्त्रण भइरहेको छैन निजी विद्यालयहरूको। त्यसकारण यसको नियन्त्रणको प्रविधिका लागि अब प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, 72 घन्टे अल्टिमेटम दिने, यदि त्यो भित्र पनि हाम्रा कुराहरूको सुनवाई भएन र सरकारले मोनिटरिङ गरेर त्यसको नियन्त्रण गर्न सकेन भने हामीले एउटा अन्तर्क्रिया गर्छौँ र त्यसपछि शिक्षा मन्त्रालय मार्फतलाई हामीले असहयोग आन्दोलन एउटा सङ्घर्षका कार्यक्रमहरू ल्याउँछौँ।
विद्यार्थी संगठनहरूले अब पनि सरकारले निजी विद्यालयहरूले मापदण्ड विपरीत वृद्धि गरेको शुल्क नघटाए सरकारका सबै गतिविधिमा असहयोग गर्ने तथा सरकारी सवारी साधन तोडफोड गर्ने लगायतका कार्यक्रम पनि तय गरेका छन्। निजी विद्यालयहरूले जथाभावी भर्ना शुल्क लिन थालेपछि विद्यार्थी संगठनहरूले त्यसलाई नियमन गर्न सरकारलाई दबाब दिँदै आएका छन्। महिलाहरूको पाठेघरको क्यान्सर र फिस्टुला रोगको निशुल्क परीक्षण गर्ने घोषणा गरेको छ। सरकारले सुरक्षित मातृत्व दिवसको अवसर पारेर सोमबार महिलाहरूको पाठेघरको क्यान्सर र फिस्टुला रोगको निशुल्क परीक्षण गर्ने घोषणा गरेको हो। यसै अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै स्वास्थ्य राज्य मन्त्री पद्मा अर्यालले सुरक्षित मातृत्व सम्बन्धी सेवालाई सहज बनाउन देशभर 3 महिने 4वटा अभियान सुरु गरिएको पनि जानकारी दिनुभयो।
आज हामीले पाठेघरको क्यान्सरसित जोडिएर गर्ने परीक्षणलाई निशुल्क गर्ने एउटा निष्कर्ष निकाल्यौँ र आज देशभरि हाम्रा स्वास्थ्य संस्थाहरू मार्फत त्यो सेवा प्रवाह भइरहेको छ। त्यसका साथमा हामीले फेरि मन्त्रालयको नियमित कार्यक्रम त छँदैछ, त्यो नियमित कार्यक्रमका साथमा आज एक वर्षको सुरक्षित मातृत्वसित जोडिएर, प्रजनन स्वास्थ्यसित जोडिएर ती 3 महिनाका 4वटा अभियानमुखी कार्यक्रमहरूको पनि आज घोषणा गरौँ र आजका दिनबाट लागू गरौँ भनेर पनि हामीले निष्कर्ष निकालेका छौँ।
सरकारले वैशाखदेखि असारसम्मको 3 महिनामा देशभरका सबै अस्पतालहरूबाट महिलाहरूको पाठेघरको क्यान्सर र फिस्टुलाको निशुल्क परीक्षण अभियान सञ्चालन गर्नेछ। त्यसैगरी श्रावणदेखि असोजसम्मको 3 महिनामा एक पालिका एक सुरक्षित मातृत्वको कोष स्थापना अभियान सञ्चालन गरिनेछ। कार्तिकदेखि पौषसम्म सुरक्षित मातृत्व सम्बन्धी चेतना जगाउन देशभर निबन्ध लगायतका प्रतियोगितात्मक कार्यक्रम सञ्चालन गरिनेछ। पुसदेखि फागुनसम्म भने किशोरीहरूले महिनावारीमा गर्ने सरसफाई सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गर्न लागि छ। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले संघीय सरकार एक्लैले शासन गर्ने अवस्था अब नरहेको बताउनु भएको छ। सूचनाको हक सम्बन्धी राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै सभामुख महराले संघीय सरकारले राज्यलाई आवश्यक नीति निर्माण मात्रै गरे हुने बताउनुभयो। उहाँले प्रदेश र स्थानीय तहको सरकारलाई विकास निर्माण लगायतका काममा सक्रिय हुने गरी स्वायत्त अधिकार दिने संवैधानिक व्यवस्था रहेको बताउनुभयो। लोकतन्त्रलाई सुदृढ बनाउँदै मुलुकमा राष्ट्रिय एकता कायम गर्ने उद्देश्यका साथ स्थापना गरिएको सूचना आयोगले जनतालाई सशक्त बनाउने गरी सूचना दिने कामलाई उच्च प्राथमिकता दिनुपर्ने उहाँले बताउनुभयो।
ऐन र आयोगको मूल कर्तव्य ओरिएन्टेसन के थियो भने लोकतन्त्रलाई सुदृढ गर्ने र त्यसको जगमा नयाँ राष्ट्रियता, राष्ट्रिय एकता कायम गर्ने नै हो। किनभने हामीले त्यो सूचना त्यो ऐनमा केही प्रावधान राखेका छौँ, केही राष्ट्रिय एकतासँग संवेदनशील विषयहरूलाई सूचनाको हकमा संवेदनशील विषयलाई नमाग्ने पनि भनेका छौँ हामीले, त्यो विषय पनि राखिया छ। त्यस कारणले यो ऐतिहासिक पृष्ठभूमिमा ऐन बनेको हो, आयोग बनेको हो। आयोगले झन्डै 11 वर्ष पार गरेको छ।
सभामुख महराले जनतालाई सूचना लुकाउने काम कसैले पनि गर्न नहुने बताउनुभयो। संचार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल प्रसाद बास्कोटाले सूचनाको हक कार्यान्वयनका लागि सरकारले सख्त प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सूचनाको हक कार्यान्वयनमा लैजाने कामलाई सरकारले उच्च प्राथमिकता दिने पनि बताउनुभयो। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा 2562औं बुद्ध जयन्ती तथा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको भव्य तयारी थालिएको छ। बुद्धको जन्मस्थल लुम्बिनीलाई शान्तिको मुहानको रूपमा विश्वभर पहिचान गराउने उद्देश्यका साथ आयोजना गर्न लागि बौद्ध सम्मेलनको तयारीको कामलाई तीव्रता दिइएको हो। एक रिपोर्ट।
शान्तिका अग्रदूत बुद्धको जन्मस्थललाई विश्व शान्तिको मुहानको रूपमा स्थापित गराउने उद्देश्यका साथ बुद्ध जयन्तीको अवसर पारेर अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन आयोजनाका लागि आवश्यक तयारीको कामलाई तीव्रता दिइएको हो।
लुम्बिनी विकास कोषका कोषाध्यक्ष अवधेश कुमार त्रिपाठीले सम्मेलनलाई भव्य बनाउन तयारी तीव्र पारिएको जानकारी दिए।
लुम्बिनी भगवान बुद्धको जन्मस्थान, बौद्ध धर्मको र विश्व शान्तिको मुहान हो भन्ने कुरा स्थापित गराउनको लागि अन्तर्राष्ट्रिय बौद्ध समुदायलाई यहाँ डाकेका छौँ। यसमा धेरै राष्ट्रबाट हामी सहभागी हुनेछौँ भनेर विभिन्न पत्रहरू हामीलाई प्राप्त भए। धेरै गुरुहरू कोरिया, चाइना, श्रीलङ्का आदि देशबाट थुप्रै गुरुहरू चाहिँ तयारी गरिसक्नु भएको छ।
वैशाख 15 र 16 गते अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा 17 गते बुद्ध जयन्ती भव्यताका साथ मनाउने सरकारको तयारी छ। सम्मेलनमा विश्वभरका बौद्ध धर्मगुरुहरू सहभागी हुनेछन्। विश्वका सबै बौद्ध धर्मगुरुहरूलाई सम्मेलनमा आउन निमन्त्रणा गरिएको कोषले जनाएको छ। कोषका कोषाध्यक्ष त्रिपाठीले चीन, कोरिया, श्रीलङ्काका धर्मगुरुहरूले सम्मेलनमा भाग लिने औपचारिक जानकारी गराइसकेको पनि जानकारी दिए। सम्मेलनमा विश्व शान्ति र बौद्ध धर्म विषयक 17वटा कार्यपत्रहरू प्रस्तुत गरिनेछ। 3000 मानिस अट्ने गरी सम्मेलनका लागि अस्थायी हल निर्माण कार्यलाई तीव्रता दिइएको छ। 3 करोड 97 लाख रुपैयाँको लागतमा यो अस्थायी हल बनाउने जिम्मेवारी भने नेपाली सेनालाई दिइएको छ। सम्मेलनलाई भव्यताका साथ सम्पन्न गर्न रूपन्देही, नवलपरासी र कपिलवस्तुमा रहेको बुद्धसँग सम्बन्धित क्षेत्रहरूको सरसफाई र रङ रोगनको काम पनि भइरहेको कोषका कोषाध्यक्ष त्रिपाठीले बताए। लुम्बिनी र त्यस क्षेत्रको सरसफाई र रङ रोगनका लागि करिब 6 करोड बजेटको व्यवस्था सरकारले गरेको छ। सरकारले बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्व शान्तिको मुहानको रूपमा स्थापित गराउँदै पर्यटन क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान दिने अपेक्षाका साथ यस वर्ष लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन आयोजना गर्न लागि जनाएको छ।
आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। जन्म दिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र मिठा मिठा परिकार खाना दिएर यो पर्व मनाइएको छ। यो पर्व प्रत्येक वर्षको वैशाख कृष्ण औँसीका दिन मनाइन्छ। माता तीर्थ औँसीका दिन जीवित आमालाई मिठा परिकार र नयाँ वस्त्र उपहार दिएर सम्मान गरिन्छ भने दिवंगत आमाको सम्झनामा तर्पण, पिण्डदान र श्राद्ध गरी सम्झना गरिन्छ। जीवित अथवा दिवंगत दुवै आमाको तृप्तिका लागि आजको दिनलाई पुण्य पर्व मानिन्छ। औँसीमा बिहान उठेर नबोली स्नान गरेमा यो लोकमा सुख, शान्ति र परलोकमा सद्गति पाइने धर्मशास्त्रका ग्रन्थमा उल्लेख पनि गरिएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। पार्टी एकताका बारेमा प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डबीच छलफल। मंगलबार एकता संयोजन समितिको बैठक बस्ने। निजी विद्यालयको शुल्क तत्काल नघटाइए विद्यार्थी संगठनहरू सरकार विरुद्ध आन्दोलनमा उत्रिने माग सम्बोधन गर्न सरकारलाई 72 घण्टे अल्टिमेटम। महिलाहरूको पाठेघरको क्यान्सर र फिस्टुला रोगको निशुल्क परीक्षण गर्ने सरकारको घोषणा। सुरक्षित मातृत्व सम्बन्धी सेवालाई सहज बनाउन देशभर अभियान सुरु। कञ्चनपुरको गड्डा चौकी नाकामा नेपाली मजदुर लुटिने क्रम रोकिएन। चेक जाँचको बहानामा जबरजस्ती रकम असुली। र ट्रम्प राष्ट्रपति पदका लागि नैतिक रूपमा अयोग्य रहेका एफबीआईका पूर्व निर्देशक कोमीको आरोप। महिला बारेका धारणाका कारण ट्रम्प असक्षम रहेको दावी। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। विगतका वर्ष झैं यस वर्ष पनि नयाँ वर्ष मनाउन भारतबाट मजदुरी गरेर घर फर्किने नेपालीहरूबाट टाङ्गा व्यवसायीको मिलेमतोमा सीमा क्षेत्रमा भारतीय प्रहरी र भन्सारका कर्मचारीले रकम असुली गरेका छन्। कञ्चनपुरको बनबासा गड्डा चौकी नाका भएर घर फर्कने नेपालीहरूलाई सीमा क्षेत्रमै रकम असुली गरिएको हो। एक रिपोर्ट।
भारतको बनबासबाट महेन्द्रनगर बजारसम्म पुग्न 10 किलोमिटरको यात्रामा नेपाल फर्किएका नेपालीले 400 देखि 500 भारतीय रुपियाँ तिर्नु परेको छ।
भारतीय टाङ्गाले नेपालीहरूसँग बढी भाडा लिने गरेका हुन्। त्यस्तै बनबासा जंगलमा समेत नशालु पदार्थ खुवाएर मजदुर लुट्ने काम अझै रोकिएको छैन। भीमदत्त नगरपालिकामै दर्ता भएका टाङ्गाबाट नेपाली मजदुर दिनानुदिन लुटिँदा पनि नगरपालिकाले नेपाली मजदुरहरूलाई लुट्ने टाङ्गा व्यवसायीलाई न त नगरपालिकाले कारबाही गरेको छ, न त यहाँको प्रहरी प्रशासनबाट कुनै किसिमको कारबाही भएको छ। परिवारसहित आएका उनीहरूसँग जबरजस्ती चेक जाँच गर्ने बहानामा रकम माग्ने गरेको उनीहरू बताउँछन्।
धेरै अप्ठ्यारो छ हजुर।
के अप्ठ्यारो पऱ्यो होला?
अप्ठ्यारो त्यही हो भने पैसा हो, 10 कि जग्गा फेरि 50 लुटपिट धेरै छ।
अनि यता कुन कुन ठाउँमा पैसा माग्यो?
अरे यो पछाडि ओह्रालो छ नि हजुरको, ओह्रालोमा पैसा मागे नि इन्डियनले।
इन्डियन प्रहरी केमा आउनु, तामाङमा कि हिँडेर?
टाँगामा यो सानो गाडीमा हो, यो गाडीमा आएको 1000 1200 1200 त्यस्तै हो।
कति पैसा लिन्छ भाडा उहाँबाट?
सामानको चेक गरेर जाने, पैसा लिइराख्ने, के नानीको हल्का सामान छ भनेर उठाएर पैसा लिने।
बनबासा बजारबाट टाङ्गा तथा म्याजिक भ्यान चढेर आउने उनीहरूलाई चेक जाँच गर्ने बहानामा भारतीय प्रहरी र भन्सार कर्मचारीहरूले नै 100देखि 300-400 रुपियाँ असुल्ने गरेका छन्। दिल्लीबाट काम गरेर घर फर्किएका अछामका प्रकाश बहादुर ओङ र बझाङका मानबहादुर खडायतले बनबासादेखि महेन्द्रनगर पुग्दा भारतीय प्रहरीले जबरजस्ती पैसा लिने गरेको बताए।
गाडी भाडा भने कि 200 भन्यो होइन, त्यसपछि भने कि इन्डिया पुलिसले टर्चर गर्छ, त्योबाट एक एक प्यासेन्जरबाट 100-100 रुपियाँ लिनुपर्छ भन्यो। ठिक छ भनेर हामी अब यसले क्या टाइम वेस्ट हुन्छ, ब्याग खोल्नुपर्छ, यो गर्छ वो गर्छ भनेर 100-100 रुपियाँ लिएको छैन सबबाट।
बाटोमा 2 3 3 400 रुपियाँ एक ठाउँमा दियौँ, 400 दुई ठाउँमा दियौँ, 200 गरेर। अनि बाटोमा त्यो बोलाइरहेको छन् यताउता, त्यो सामानको यताउता गरेर 200 रुपियाँ एकजनाको किराया भनेको छ। यसमा भाडा अलग छ, त्यो सामानको किराया अलग छ।
उता इलाका प्रहरी कार्यालय गड्डा चौकीका प्रहरी सहायक निरीक्षक करण सिंह धामीले भारतीय टाङ्गा व्यवसायीबाट लुटिने क्रम रोक्न आफूले पटक पटक टाङ्गा व्यवसायीले बढी लिएको पैसा फिर्ता गराउने गरेको बताए।
अब अहिले इन्डियाबाट आउने मान्छेको सङ्ख्या चाहिँ नि 1000-1500सम्म भित्रिन्छ दिनको, बिहानदेखि बेलुकासम्म। अब त्यो जाने क्रम पनि छ, आउने पनि छ। अब हामीले त्यो ताँ लुटेको चाहिँ नि हामीले यहाँ कोही कारवाही पनि थानामा कागज बनाएर पनि छोडेका छौँ, उसको पैसा फिर्ता गराइदिने, बढी लुट्नेलाई चाहिँ नि त्यसको ताँगामा राख्ने, त्यसलाई 2-3 घन्टा राखेपछि पनिसमेन्ट पाउँछ, भोलि गर्दैन कागज बनाएर छोड्ने भयो।
खेतीपाती सकेर मजदुरी गर्न भारतका विभिन्न सहर पसेको र लामो समयदेखि भारतमै बसेर मजदुरी गर्दै आएका नेपालीहरू चाडपर्व नजिकिन थालेपछि घर फर्किने क्रम बढेको छ। अरनिको टेलिभिजनका लागि पुष्कर भट्टको रिपोर्ट।
सरकारले वैदेशिक रोजगारीका क्रममा जेल परेका नेपालीहरूलाई निशुल्क कानूनी परामर्श दिने भएको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डको सोमबार बसेको बैठकले वैदेशिक रोजगारीका क्रममा जेल परेका नेपाली श्रमिकहरूलाई निशुल्क कानूनी परामर्श दिने निर्णय गरेको हो। काम गर्न गएका नेपाली कामदारलाई न्याय दिलाउन राज्य आफैले कानूनी सेवा उपलब्ध गराउने निर्णय गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले जानकारी दिनुभयो।
विदेश स्थित जेलमा रहेका नेपाली श्रमिकहरू जसले कानुनी उपचार पाउन नसकेर कतिपय निर्दोष व्यक्तिहरू पनि जेल यातना भोग्न विवश बनिरहेका छन्। यस्ता व्यक्तिहरूको कानुनी प्रतिरक्षाको लागि राज्यको तर्फबाट सहयोग गर्न जरुरी छ।
सरकारले श्रम गन्तव्य मुलुकहरूमा श्रमिकहरूको सहयोगका लागि जनशक्ति राख्ने निर्णय पनि गरेको छ। बोर्ड बैठकले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन सबै स्थानीय तहमा श्रमिकका परिवारलाई सेवा सुविधा प्रदान गर्ने विषयमा आवश्यक सुझाव दिन श्रम सचिव नेतृत्वको कार्यदल पनि बनाएको छ। त्यसैगरी हालसम्म गन्तव्य मुलुकहरूसँग भएको सम्झौता पुनरावलोकन गर्न र नयाँ सम्झौता गर्दा समेट्ने विषयका बारेमा सुझाव दिन पूर्व सचिव पूर्णचन्द्र भट्टराई नेतृत्वको अर्को कार्यदल पनि बनाएको छ। मन्त्री विष्टले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएकाहरूको शव बुझ्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 10 दिनभित्र छुट्टै कक्ष र प्रतीक्षालय बनाउने निर्णय गरिएको बताउनुभयो।
160 केजी अवैध लागु औषध गाँजासहित दुईजना पक्राउ परेका छन्। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 160 केजी अवैध लागु औषध गाँजासहित मकवानपुर थाहा नगरपालिका वडा नम्बर 11 का 22 वर्षीय सोमबहादुर थोकर र सोही जिल्ला कैलाश गाउँपालिका वडा नम्बर 2 का 36 वर्षीय इमान सिंह स्याङबोलाई पक्राउ गरिएको जानकारी दिएको हो। उनीहरूलाई इन्धन बोक्ने ट्याङ्करमा लुकाई छिपाई राखिएको गाँजासहित काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 स्थित झ्याप्ले खोला सडक किनाराबाट पक्राउ गरिएको ब्युरोका प्रमुख प्रहरी नायब महानिरीक्षक ठुले राईले जानकारी दिनुभयो।
यस लागु औषध नियन्त्रण ब्युरोको हाम्रो निरन्तर सूचना विकासको सन्दर्भमा यो अहिले हुन लागेको जुन अपराध हो, त्यो अपराधको बारेमा जानकारी भए पश्चात हामीले लामो समय पछाडि यसको पिछा गर्दा गर्दै यो चाहिँ सामान डेलिभरी हुन लागेको अवस्थामा चाहिँ नि लागु औषध ब्युरोको समूहले नियन्त्रणमा लिएको अवस्था हो। यो आफ्नो इन्फर्मरहरू हुन्छ, हाम्रो सूचनाको संयन्त्र आफ्नै विकास गरेका हुन्छौँ हामीले र त्यो सूचनाको आधारमा हामीले चाहिँ काम गर्छौँ धेरै जस्तो। किनभनेदेखि यो बाहिर हुने कुरा होइन, यो लुकेर अपराध गर्ने हुँदाखेरि हामीले जहिले पनि त्यसलाई चाहिँ नियन्त्रणमा लिनको लागि हाम्रो आफ्नो संयन्त्र त्यसरी विकास गरेका हुन्छौँ। हाम्रो सञ्जाल त्यस्तै हुन्छ, त्यो सञ्जालभित्रबाट आउँछ हाम्रो सूचना।
बरामद लागु औषध गाँजा ट्याङ्करमा लुकाई छिपाई त्रिभुवन राजपथको बाटो हुँदै सर्लाहीको मलङ्गवाबाट भारत निकासी गर्न लागि प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। पक्राउ परेका सेङ्बो र थोकर दुवैजना विगत लामो समयदेखि अवैध लागु औषध गाँजा कारोबारमा संलग्न रहेको प्रहरीले आशंका गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब पालो आर्थिक खबरको। उद्योग विभागमा चालु आर्थिक वर्षको 8 महिनामा विदेशी लगानीका 194 उद्योग दर्ता भएका छन्। विभागले दिएको जानकारी अनुसार फागुन मसान्तसम्म ठूला 10, मझौला 4 र साना 180 उद्योग दर्ता भएका हुन्। विदेशी लगानीका साना उद्योग, स्वदेशी तथा विदेशी लगानीका मझौला र ठूला उद्योग गरी विभागले 194 उद्योग दर्ता गरेको हो। स्वदेशी लगानीका साना उद्योग भने घरेलु तथा साना उद्योग विकास समिति र घरेलु तथा साना उद्योग विभागले दर्ता गर्दै आएका छन्। दर्ता भएका उद्योगमध्ये कृषिजन्य 11, ऊर्जामूलक 4, सूचना प्रसारण तथा संचार प्रविधि 17, उत्पादनमूलक 39, खनिज 1, सेवामूलक 62 र पर्यटन 60 उद्योग रहेका छन्। 10 करोड रुपियाँ भन्दा सानो लगानीमा उद्योगलाई साना उद्योग, 10 करोडदेखि 25 करोड लगानीसम्मका मझौला र 25 करोड भन्दा माथि बढी लगानी भएका उद्योगलाई ठूला उद्योगका रूपमा दर्ता गर्दै आएको विभागले 194 उद्योगबाट 34 अर्ब 91 करोड 7 लाख रुपियाँ बराबरको लगानी भित्र्याएको छ। विभागमा हालसम्म झण्डै 7,500 उद्योग दर्ता भएका छन्। विभागका सूचना अधिकारी दुर्गा प्रसाद भूषालले देशमा तिनै तहको निर्वाचन सम्पन्न भएर स्थिर सरकार बनेकाले औद्योगिक क्षेत्रमा लगानी बढेको जानकारी दिनुभयो। विक्रम सम्वत 2074 सालमा हालसम्मकै उच्च संख्यामा पर्यटक भित्रिएका छन्। लामो समयदेखि पर्यटक बढाउने विभिन्न प्रवर्धनात्मक अभियानका कारण 2074 सालमा 10 लाख पर्यटकले नेपाल भ्रमण गरेका छन्। नेपाल पर्यटन बोर्डका अनुसार विक्रम सम्वत 2074मा 10 लाखको हाराहारीमा विदेशी पर्यटक नेपाल आएका थिए। सरकारी सन् 1998लाई भिजिट नेपालको रूपमा आयोजना गरेर 10 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको थियो। सन् 2012मा 8 लाखको हाराहारीमा विदेशी पर्यटकले नेपालको भ्रमण गरेका थिए भने सन् 2016मा 7.5 लाख पर्यटक नेपाल आएका थिए। सीमित पूर्वाधार र विभिन्न अस्थिरताका बीच पनि उल्लेख्य संख्यामा पर्यटक बढ्नुले पर्यटन क्षेत्रमा ठूलो उत्साह जगाएको नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग।
अमेरिकी संघीय अनुसन्धान निकाय FBI का पूर्व निर्देशक जेम्स कोमीले महिलाहरूलाई अपमानजनक व्यवहार गर्ने डोनाल्ड ट्रम्प राष्ट्रपति पदका लागि नैतिक रूपमा योग्य नभएको बताएका छन्। ABC न्युजलाई दिएको एउटा अन्तर्वार्तामा उनले रुससँग ट्रम्पलाई तर्साउन प्रयोग गर्न मिल्ने सामग्री भएको हुन सक्ने बताए। उनले राष्ट्रपति ट्रम्पले न्यायलाई अवरोध गरिरहेको केही प्रमाण निश्चित रूपमा रहेको उल्लेख गरेका छन्। ट्रम्पले ट्विटरमा कोमीको आलोचना गर्दै उनलाई ठग र नराम्रो व्यक्ति भनेका छन्। कोमीले ट्रम्प राष्ट्रपतिको जिम्मेवारी सम्हाल्न मानसिक रूपमा अयोग्य नभए पनि निरन्तरको झुटोपन र महिलाका बारेका धारणाका कारण उनी असक्षम रहेको उल्लेख गरे। ट्रम्पले पदबाट बर्खास्त गरेपछि दिएको पहिलो टेलिभिजन अन्तर्वार्तामा कोमीले यी धारणाहरू राखेका हुन्। उनले ट्रम्पका लागि साँचो कुरा खासै महत्व नराख्ने टिप्पणी गरे। उक्त अन्तर्वार्ता प्रसारण हुनुभन्दा घण्टौं अघिको कोमी विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका ट्रम्पले उनले धेरै ढाँटेको उल्लेख गरेका थिए। ट्रम्प र कोमीबीच लामो समय यता द्वन्द्व चलिरहेको छ। कोमीले आफ्नो आत्मकथा प्रकाशनमा ल्याउन लागेपछि दुई बीचको विवाद अझ चुलिएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सिरियामा आक्रमणका लागि आफूले नै सहमत गराएको दावी गरेका छन्। लामो समयसम्म रहनु पर्ने भन्दै सिरियाबाट अमेरिकी सैनिक फिर्ता नबोलाउन आफूले राजी गराएको म्याक्रोको दावी छ। यसै महिनाको सुरुमा सिरियाबाट चाँडै नै फिर्ता आउने घोषणा गरेका ट्रम्पले गत शनिबार ब्रिटेन र फ्रान्सको साथमा सिरियामा हवाई आक्रमण गर्न आदेश दिएका थिए। यसैबीच सिरियाली राष्ट्रपति बशर अल असदसँग सम्बन्धित रुसी कम्पनीमाथि प्रतिबन्ध पनि लगाइने अमेरिकाले जनाएको छ। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सिरिया विरुद्ध पश्चिमा शक्तिले थप क्षेप्यास्त्र प्रहार गरे त्यसले अन्तर्राष्ट्रिय स्तरमा अस्तव्यस्तता निम्त्याउने चेतावनी दिएका छन्। अमेरिका, बेलायत र फ्रान्सले सिरियाको राजधानी दमास्कस र त्यस वरपरको क्षेत्रका सरकारी भवनलाई लक्षित गरी हवाई आक्रमण गरेपछि रुस, चीन र इरानले आपत्ति जनाएका छन्। अब पालो खेल खबरको। अखिल नेपाल फुटबल संघ एन्फाले स्थगित भएको 16औं साधारण सभा तथा कार्यसमिति निर्वाचनको नयाँ मिति तोक्न गृह कार्य थालेको छ। उच्च अदालत पाटनको अन्तरिम आदेश दिएपछि स्थगित भएको एन्फा निर्वाचनको नयाँ मिति केही दिनमा तोकिने एन्फाले जनाएको छ। एन्फाका अध्यक्ष नरेन्द्र श्रेष्ठले उच्च अदालत पाटनमा परेको रिट फिर्ता गराउन पहल भइरहेको र छलफल सकारात्मक रूपमा अघि बढेको कारण निर्वाचनको मिति चाँडै सार्वजनिक गर्ने जानकारी दिनुभयो। भक्तपुर जिल्ला फुटबल संघका तत्कालीन अध्यक्ष गौतम सुजुख र मकवानपुर जिल्ला फुटबल संघका तत्कालीन उपाध्यक्ष मनिष श्रेष्ठले हालेको रिटमा सुनवाई गर्दै उच्च अदालतले गत चैत्र 11मा निर्वाचन नगराउन अन्तरिम आदेश दिएको थियो। उनीहरूले आफ्नो जिल्लामा निर्वाचन नभएकाले केन्द्रीय कार्य समितिको निर्वाचन हुँदा आफ्नो प्रतिनिधित्व नभएको भन्दै मुद्दा दर्ता गराएपछि उच्च अदालत पाटनका न्यायाधीश राजकुमार वनको एकल इजलासले निर्वाचन नगराउन अन्तरिम आदेश दिएको थियो। अब खेल सम्बन्धी अन्य प्रसंग।
केएनपी काठमाडौँ ओपन अन्तर्राष्ट्रिय बुद्धिजाल प्रतियोगितामा भारतीय इन्टरनेसनल मास्टर हर्ष भारथाकोटीले एकल अग्रता लिएका छन्। होमल्यान्ड स्पोर्ट्स क्लबको आयोजनामा पार्क भिलेज बुढानीलकण्ठमा जारी प्रतियोगिताको आठौं चरणको खेलमा आफ्नै देशका ग्रान्ड मास्टर दीपसेन गुप्तालाई पराजित गरी हर्षले 7 अङ्कसहित एकल अग्रता हासिल गरेका हुन्। युक्रेनका ग्रान्ड मास्टर तार्लेब कन्स्टेन्टिन र अजरबैजानका ग्रान्ड मास्टर मिर्जोभ अजर बीचको खेल बराबरीमा सकिएको छ। दुवै 6.5 अङ्कसहित संयुक्त रूपमा दोस्रो स्थानमा छन्। सातौं चरणमा तेर्लेबले भारतका इन्टरनेसनल मास्टर प्रिन्स बजाजसँग बराबरी खेलेका थिए भने मिर्जोभले भारतकै निरञ्जन नवलगुण्डलाई हराएका थिए। इजरायली ग्रान्डमास्टर ग्रिनफिल्ड अलोनले भारतीय खेलाडी श्रीजित पाटिललाई पराजित गरे। भारतीय इन्टरनेसनल मास्टर हिमाल गोसाईले आफ्नै देशका सप्तर्षि गुप्तालाई पराजित गरे। उनीहरू पनि 6.5 अङ्कसहित संयुक्त रूपमा दोस्रो स्थानमा छन्। त्यस्तै भारतीय ग्रान्डमास्टर सन्दीपन चन्दाले आफ्नै देशका इन्टरनेसनल मास्टर पी श्याम निखिलसँग बराबरी खेले। श्याम निखिलको पनि 6.5 अङ्क भएको छ। नेपाली उच्च वरीयताका विवेक थिङ 6 अङ्कसहित संयुक्त रूपमा तेस्रो स्थानमा छन्। आठौं चरणमा उनले भारतीय खेलाडी शुभम शुक्लालाई पराजित गरे। सातौं चरणमा उनले नेपालकै पुरुषोत्तम चौलागाईलाई पराजित गरेका थिए। भारतका ग्रान्डमास्टर श्रीराम झाले सातौं चरणमा आफ्नै देशकी इन्टरनेसनल मास्टर पद्मिनी राउतलाई हराएका छन्। उनले सातौं चरणमा आफ्नै देशका ग्रान्डमास्टर दिपसेन गुप्तासँग पराजय बेहोरेका थिए। उनको पनि 6 अङ्क छ। रुसका दुई ग्रान्डमास्टरहरू फोमिनी अलेक्जान्डर र भोल्कोभ सर्गेईले आठौं चरणमा बराबरी खेले। उनीहरू दुवैको 6 अङ्क भएको छ। आठौं चरणमा बेलारुसका ग्रान्डमास्टर कास्पारोभ सर्गेई भारतीय खेलाडी जीबी हर्षवर्धनसँग पराजित हुन पुगे। भारतीय इन्टरनेसनल मास्टर प्रिन्स बजाजले आफ्नै देशका सुबायन कुण्डुलाई पराजित गरे। दुवै खेलाडीको 6 अङ्क भएको छ। भारतीय खेलाडी कौस्तुभ कुण्डुले नेपाली क्यान्डिडेट मास्टर नवीन तण्डुकारलाई पराजित गरे भने भारतकै निलेश शाहले आफ्नै देशका निराजन नवलगढलाई हराए। नेपाली फिडे मास्टर रूपेश जयसवालले भने भारतीय खेलाडी प्रतीक पाटिलसँग बराबरी खेले। सातौं चरणमा रूपेशले भारतीय खेलाडी सेन्तान चन्द्रालाई हराएका थिए। अन्तिम अर्थात् नौ चरणको खेल अघि उनको 5.5 अङ्क भएको छ। आठौं चरणमा नेपाली खेलाडी सुश्रुत दाहालले भारतीय इन्टरनेसनल मास्टर अनुप देशमुखलाई पराजित गरे भने नेपाल च्याम्पियन मदन कृष्ण कायस्थले भारतीय खेलाडी भाग्यश्री पाटिललाई हराए। दुवैको 5.5 अङ्क भएको छ। सातौं चरणमा दाहालले आफ्नै देशका मनिष हमाल र कायस्थले भारतीय खेलाडी सुदर्शन माल्गालाई पराजित गरेका थिए। गत साता भएको सहकारी कपका विजेता क्यान्डिडेट मास्टर केशव श्रेष्ठ भारतीय खेलाडी सुब्र दीप्ता दाससँग पराजित भए भने बद्रीलाल नेपाली भारतीय फिडे मास्टर सी लक्ष्मीसँग पराजित भए। रोमानियाली इन्टरनेसनल मास्टर लामी एलिनाले नेपाली खेलाडी पुण्यमान कर्माचार्यलाई हराइन्। प्रतियोगिताको अन्तिम तथा नौ चरणका खेलहरू मंगलबार हुनेछन्। नेपालको खेल क्षेत्रमा शारीरिक अपाङ्गता भएकाहरूको आगमन बिस्तारै बाक्लिँदैछ। पारा खेलकुदको रूपमा दृष्टिविहीन क्रिकेट, व्हीलचेयर बास्केटबल, पारा तेक्वान्दो लगायतमा नेपाली खेलाडीहरूले आफूलाई अब्बल बनाइसकेका छन्। अब पालो बुद्धिचालको। काठमाडौँमा बुद्धिचालको अन्तर्राष्ट्रिय प्रतियोगिता भइरहँदा एक खेलाडीले सबैको ध्यान आकृष्ट गर्दैछन्। दोलखाका 24 वर्षीय मोहनबहादुर विकले 4 वर्षको हुँदा दुवै आँखाको ज्योति पूर्ण रूपमा गुमाए। त्यसपछि जीवनको गोरेटो पहिल्याउँदै उनी किर्तिपुरको ल्याबोरेटरी स्कुलमा भर्ना भए। त्यहीँ उनले बुद्धिचाल सिकेका हुन्।
त्यसमा आउनलाई चाहिँ भक्तपुरमा बस्नुहुने रामबहादुर सिंह भेले सर हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ। अनि अहिले उहाँले चाहिँ हामीलाई ल्याबोरेटरी स्कुलमा आएर सिकाउने गर्नुहुन्थ्यो। मेरो स्कुलिङ चाहिँ ल्याबोरेटरी स्कुल हो किर्तिपुरको। त्यहाँ दृष्टिविहीन साथीहरूलाई उहाँले सिकाउनु भयो सरले, जे होस् बेसिक हामीले गट्टी चाल्न सिक्ने भयौँ। अनि पछि गएर दोलखामा 68 सालमा त्यही गौरीशङ्कर टुर्नामेन्ट पहिलो आयोजना भएको थियो। त्यसमा चाहिँ भाग लिनलाई मैले आफैले काठबाट चेस बोर्ड बनाएर आफूलाई सजिलो हुने खालको चेस बोर्ड बनाएर अनि त्यो टुर्नामेन्टमा मैले भाग लिएँ।
2068 सालदेखि उनले चेस प्रतियोगितामा सहभागिता जनाउन थालेका छन्।
यहाँको नाइट F6
गोल्डन गेट कलेजमा स्नातक तृतीय वर्षमा अध्ययनरत विकले सामान्य प्रतिस्पर्धीसँगै चेसका प्रतियोगितामा सहभागी हुँदै आएका छन्। काठमाडौँमा जारी अन्तर्राष्ट्रिय जीएम चेस प्रतियोगितामा पनि उनले सहभागिता जनाए। सातौं चरणसम्म आउँदा उनले 2 अङ्क हासिल गरेका छन्, जसबाट उनी सन्तुष्ट छन्।
पाँचौँ गेम खेल्दासम्म चाहिँ मेरो 0 नै थियो। राम्रै खेले पनि बिचमा गएर अलिकति अब कता चाल मिस्टेक हो नि थाहा नै पाइनँ। अनि हिजो छैटौँ र अहिलेको सातौँ गेममा चाहिँ जितेँ, 2 पोइन्ट भयो।
पूर्ण दृष्टिविहीन हुँदा उनले बुद्धिचालमा धेरै चुनौतीहरू बेहोरे। सबैभन्दा ठूलो चुनौती त बोर्डको व्यवस्था गर्नु नै थियो। उनले आफू सुहाउँदो बोर्ड आफैले बनाएका छन्। यसैको सहायताले उनी प्रतियोगितामा उत्रन्छन्।
मैले पहिला सुरुमा त चेस हामीसँग थिएन, त्यही रामबाबु सरले नै उहाँले नै आफ्नै बोर्ड ल्याएर सिकाउनु भएको थियो। अनि उहाँले चाहिँ इन्डियाबाट ल्याउनु भएको रहेछ। अनि त्यसपछि पनि हामीसँग बोर्ड नभएपछि मैले 68 सालको गेममा दोलखा चरीकोटमै पर्दाखेरि त्यो गौरीशङ्कर पहिलो टुर्नामेन्टमा चाहिँ मैले त्यो चेस बनाएँ। त्यसपछि चाहिँ हामीले स्कुलमा पनि धेरै पटक खेल्यौँ। त्यसैबाट त्यही बोर्डबाट अरू साथीहरूले पनि अझ बढी सिक्न पाउनु भयो। अनि जस इन्करेज भयो होला भन्ने लाग्छ मबाट पनि। साथीहरूले पनि धेरै अहिलेका भाइ बहिनीहरूलाई जे होस् आउँछ त्यहाँ ल्याब स्कुलमा पनि।
विकको लक्ष्य भनेको बुद्धिचालमै लागेर सफलता हासिल गर्ने हो। त्यसका लागि उनको पहिलो आवश्यकता त खेल्ने बोर्ड हो। त्यसपछि दृष्टिविहीन खेलाडीका लागि सङ्घले केही कार्यक्रम ल्याइदिए हुन्थ्यो जस्तो उनलाई लागेको छ। अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने उनी नेपालको पहिलो दृष्टिविहीन खेलाडी हुन्। आफू जस्तै अन्य प्रतिभाको खोजीमा पनि लाग्ने उनले बताए। इङ्ग्लिस प्रिमियर लिग EPL को उपाधि म्यान्चेस्टर सिटीले जितेको छ। आइतबार राति भएको खेलमा म्यान्चेस्टर युनाइटेड प्रिमियर लिग तालिकाको पुछारमा रहेको वेस्ट ब्रोमसँग अप्रत्याशित रूपमा पराजित भएपछि म्यान्चेस्टर सिटीले 5 खेल अगावै उपाधि कब्जा गरेको हो। ओल्ड ट्राफोर्डमा म्यान्चेस्टर युनाइटेडलाई हराउनका लागि जोय रोड्रिगुइजले खेलको 73औं मिनेटमा गोल गरेका थिए। प्रिमियर लिगमा युनाइटेड 5 खेल खेल्न बाँकी रहँदा 16 अङ्कले पछि छ। 33 खेलमा 2वटा मात्र पराजय भोगेको सिटीले 93 गोल गरेको छ भने 25 गोल मात्र खाएको छ। सिटीको 7औं सिजनमा यो तेस्रो प्रिमियर लिग उपाधि हो। प्रशिक्षक पेप गर्डियोलाको भने यो 24औं उपाधि हो। स्पेनिस ला लिगामा आइतबार राति भएको खेलमा रियल मड्रिडले मालागालाई पराजित गरेको छ। मालागाको मैदानमा भएको खेलमा रियल 2-1 गोलले विजयी भयो। खेलको 29औं मिनेटमा इस्कोको गोलमा रियलले अग्रता लिएको थियो। पहिलो हाफमा एक गोलको अग्रता बनाएको रियलका लागि 63औं मिनेटमा कासेमेरोले गोल गर्दै 2-0 को अवस्थामा पुर्याए। उनले इस्कोको पास सदुपयोग गरेका थिए, तर खेलको इन्जुरी समयमा मालागाले एक गोल फर्काए पनि हार टार्न सकेन। जितसँगै रियल ला लिगाको तेस्रो स्थानमा उक्लिएको छ। उसको 32 खेलबाट 67 अङ्क छ भने दोस्रो स्थानको एथलेटिकोको 71 र शीर्ष स्थानको बार्सिलोनाको 82 अङ्क छ।
हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। पार्टी एकताका बारेमा प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डबीच छलफल। मंगलबार एकता संयोजन समितिको बैठक बस्ने। निजी विद्यालयको शुल्क तत्काल नघटाइए विद्यार्थी संगठनहरू सरकार विरुद्ध आन्दोलनमा उत्रिने। माग सम्बोधन गर्न सरकारलाई 72 घण्टे अल्टिमेटम। महिलाहरूको पाठेघरको क्यान्सर र फिस्टुला रोगको निशुल्क परीक्षण गर्ने सरकारको घोषणा। सुरक्षित मातृत्व सम्बन्धी सेवालाई सहज बनाउन देशभर अभियान सुरु। कञ्चनपुरको गड्डा चौकी नाकामा नेपाली मजदुर लुटिने क्रम रोकिएन। चेक जाँचको बहानामा जबरजस्ती रकम असुली। र ट्रम्प राष्ट्रपति पदका लागि नैतिक रूपमा अयोग्य रहेका एफबीआईका पूर्व निर्देशक कोमीको आरोप। महिला बारेका धारणाका कारण ट्रम्प असक्षम रहेको दावी। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।